हामी यतिखेर भुता बजारमा छौँ। भुता बजारमा उद्योग ब्यापार संघ बर्दघाटको तर्फबाट फायर एक्सटिङ्ग्विसर राख्ने कार्यको शुभारम्भ हुँदैछ। यतिखेर भुताको यो मुख्य चोक हो र मुख्य चोकमै हामीले अहिले यहाँ एउटा सिलिन्डर राख्ने तयारी गरिरहेछौँ। हामीले विभिन्न ठाउँ ठाउँमा राखिरहेछौँ। हामीले बर्दघाट बजारबाट सुरु गरेका हौँ, सँगसँगै जिम्रेबार बजार, चिसापानी बजार, ग्यारेज क्षेत्र हुँदै आज भुतामा आइपुगेका छौँ र हामी यो भुता बजारमा केही ठाउँहरूमा हामी यो राख्नेछौँ। त्यस पछाडि हामी अन्यत्र पनि यसलाई क्रमशः भटौलिया बजारमा राख्नुपर्नेछ, कुकुरमारा क्षेत्र, साबिक दाउने देवीतिर पनि हामीले यसलाई राख्नुपर्नेछ। क्षेत्रगत रूपमा मिलाएर सबै ठाउँमा पुग्ने गरी र दाताहरू पनि क्रमशः जोडिँदै जानुभएको छ। हामीलाई विभिन्न क्षेत्रबाट सहयोग स्वरूप सिलिन्डरहरू उपलब्ध पनि भएको छ। यो अभियानमा हातेमालो गरिरहनु भएको छ। अब ती हातेमालो गर्ने दाताहरूलाई पनि हामी सार्वजनिक गर्नेछौँ। विभिन्न क्षेत्रबाट प्राप्त भएका सहयोगहरू हामीले जानकारी गराउनेछौँ र तपाईँहरू पनि यो अभियानमा जोडिन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ, हामीलाई जानकारी गराउन सक्नुहुनेछ। उद्योग ब्यापार संघ बर्दघाटले सुरु गरेको अभियान भए पनि यो सबैको साझा अभियान हो। हामी पटक पटक यही भनिरहेका छौँ, तपाईँहरू सबैले यसलाई अपनत्व महसुस गर्नुपर्छ, किनभने यो सबैका लागि आवश्यकता थियो। आगजनी जन्य घटनाबाट हुन सक्ने सम्भावित क्षतिलाई मध्यनजर गरेर हामी आग लागिहालेको अवस्थामा तत्काल नियन्त्रण गर्नका लागि उपयोगी होस् भन्ने हेतुका साथ फायर एक्सटिङ्ग्विसर जडान गर्ने कार्यलाई अगाडि बढाइरहेका छौँ। यतिखेर हामीसँग वडा नम्बर 9 का वडाध्यक्ष चन्द्रकान्त चापागाई हुनुहुन्छ र उहाँले यो ठाउँमा फायर एक्सटिङ्ग्विसर राख्दै हुनुहुन्छ। पक्कै पनि अब यस विषयमा हामी व्यापारी व्यवसायीहरूको चिन्तामै छौँ। उहाँहरूले कुनै पनि बेला क्षति बेहोर्न नपरोस् भन्ने हिसाबले यो अभियान सञ्चालन गरिरहेका छौँ र भुतामा पहिलो पटक यो ठाउँमा हामीले राखिरहेका छौँ र यो सार्वजनिक रूपमा प्रयोग गर्न सकिनेछ। हामीले स्टिकर लगाएका छौँ, जो कोहीले पनि आपत परेको अवस्थामा यहाँ आएर यसलाई प्रयोग गर्न सक्नुहुनेछ।
उद्योग व्यापार सङ्घले जुन यो फायर ब्रिगेड भन्छ होइन यसलाई, त्यो फायर ब्रिगेड यो प्रत्येक बजारको टोल टोलमा र चोक चोकमा जुन राख्ने यो अभियान लियो त्यसको लागि म यो उद्योग व्यापार सङ्घलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस्ता कार्यक्रमहरू हामीले धेरै ठाउँमा अब यो बजार क्षेत्रमा नभएर अलिक ठुलो ठुलो बस्तीमा पनि राख्ने अभियान चलायौँ भने हाम्रो यो आगलागी हुने कुराबाट हामी धेरै कुरा बच्न सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। र यो कार्यक्रममा जोडिनु हुने उद्योग व्यापार सङ्घका सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार।
यतिखेर हामी दाउने देवी इन्टरप्राइजेस बर्दघाट 9 भुता यो शिवबस्तीमा छौँ। यतिखेर हामी दाउने देवी इन्टरप्राइजेसमा आइपुगेका छौँ, यो भुता बजारको, र यहाँ पनि फायर एक्सटिङ्ग्विसर राख्ने कार्य हुँदैछ। अब यो आसपासका क्षेत्रमा पनि यसलाई सार्वजनिक रूपमा प्रयोग गर्न सकिनेछ। हामीले यो भिडियो मार्फत पनि तपाईँहरूलाई जानकारी गरायौँ। कुनै पनि बेला आपतकालीन परिस्थितिमा यसको प्रयोग गर्न सक्नुहुनेछ, जसका लागि कुनै शुल्क पनि लाग्ने छैन र कसैले प्रयोग गर्न नपाउने भन्ने पनि छैन, किनभने हामी यो सार्वजनिक प्रयोजनका लागि राखेका हौँ। त्यसैले सोही अनुसार यसको उपयोग होस् भन्ने हाम्रो चाहना हो र क्षतिको स्थिति नआओस्, तत्काल प्रारम्भिक अवस्थामै आगोजन्य घटनाहरूलाई नियन्त्रण गर्न सकियो भने सम्भावित क्षतिलाई कम गर्न सकिन्छ भन्ने सोचेर हामीले यो अभियानकै रूपमा अगाडि बढाएका छौँ र यो अभियानलाई धेरैले हामीलाई उत्साह पनि थपिदिइरहनु भएको छ। उहाँहरूको उत्साहका कारण हामी अझै थप प्रेरित छौँ। हामीले सोचेभन्दा बढी क्षेत्रमा राख्नका लागि सफल हुने सङ्केत त हामीले प्राप्त गरिसकेका छौँ, किनभने हामीलाई विभिन्न व्यावसायिक प्रतिष्ठानहरूले व्यक्तिगत रूपमा पनि हामीलाई सिलिन्डरहरू सहयोग गराउने वचनबद्धता गरिसक्नु भएको छ। त्यसकारणले पनि हामीले यो अभियानलाई अझै तीव्रताका साथ अगाडि बढाउन सकिनेछ भन्ने विश्वास लिएका छौँ। यतिखेर हेम सर, हरि सर हुनुहुन्छ उहाँहरू।
र यसको जिम्मेवारी पनि सरहरूले नै लिनुहुनेछ। आसपासमा चाहिँदा त्यसलाई प्रयोग गर्न सकिनेछ, यसको संरक्षणको जिम्मा पनि लिनुहुनेछ। हेम सरको थोरै प्रतिक्रिया।
ए हजुर, नमस्ते है। बर्दघाट व्यापार सङ्घलाई धेरै धेरै धन्यवाद। अहिले यो गर्मीको नि समय, आग लागेको नि समय, व्यापारीहरूको यो पीडालाई सम्झेर यो आगो निभाउने यन्त्र यहाँ निःशुल्क उपलब्ध गराउनु भएको छ र यो भुतामा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो प्रयोग गर्नलाई यहाँ हाम्रा व्यापारी साथीहरूलाई आवश्यक पर्दा प्रयोग गर्नलाई म अनुरोध पनि गर्न चाहन्छु यहाँ आएर सर्वस्फूर्त रूपमा।
हस्, धन्यवाद। प्रतिक्रिया।
हस्, नमस्कार। यो उद्योग ब्यापार संघ बर्दघाटद्वारा यो आगो नियन्त्रण गर्ने यन्त्र यहाँ जडान भएको छ। यसबाट चाहिँ सम्पूर्ण व्यापारीहरूलाई चाहिँ फाइदा पुग्नेछ र यहाँहरू सबैले यस्तो समस्या पर्दा यसलाई चाहिँ सदुपयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्छु।
ल शोभाकान्त सर, यो अहिले उद्योग ब्यापार संघ बर्दघाटले चालेको अभियानप्रति केही प्रतिक्रिया तपाईँको?
नमस्कार। यहाँहरूले जुन कामको थालनी गर्नुभएको छ यो अत्यन्तै सराहनीय छ, राम्रो छ। यस्ता कामहरूमा यस्ता संस्थाहरू जोडिएर जानुपर्छ भन्ने लाग्छ। यो राम्रो कामको थालनी गर्नुभएकोमा यो उद्योग व्यापार
हस्, बिजु एन्ड बिनु किराना स्टोर्समा छौँ हामी। यो पञ्चनगर भुतामा नै हो र यहाँ पनि हामीले फायर एक्सटिङ्ग्विसर राख्दैछौँ र यस आसपासमा पनि आपतकालीन अवस्थामा यसलाई प्रयोग गर्नका लागि हामी आग्रह गर्दछौँ। उद्योग ब्यापार संघ बर्दघाटको तर्फबाट हामीले विभिन्न ठाउँमा निःशुल्क रूपमा फायर एक्सटिङ्ग्विसर राख्ने अभियान अन्तर्गत हामीले यो बिजु एन्ड बिनु किराना स्टोर्सको अगाडिपट्टि राखेका छौँ। यो यहाँहरूले मात्रै प्रयोग गर्ने होइन कि आसपासमा अरूले पनि सार्वजनिक रूपमा प्रयोग गर्न सक्नुहुनेछ। हामीले यसमा स्टिकर नै लगाइदिएका छौँ, सार्वजनिक रूपमा प्रयोग गर्न सकिनेछ भनेर। सोही अनुसार सबैले प्रयोग गर्न सकिनेछ। यतिखेर हामीले यहाँ सिलिन्डर राखिसकेका छौँ। बिजु एन्ड बिनु किराना पसलमा हामीले यसलाई राखिसकेका छौँ। र सञ्चालक हुनुहुन्छ उहाँ, थोरै प्रतिक्रिया, यो अभियानलाई तपाईँले कसरी लिइरहनु भएको छ?
एकदम राम्रो राम्रो भइरहेछ, राम्रो प्रगति भइरहेछ, राम्रो मानिन्छ।
हस्, यतिखेर हामी भटौलिया बजार आइपुगेका छौँ र भटौलिया बजारमा पनि हामीले फायर एक्सटिङ्ग्विसर राख्ने कार्यलाई अगाडि बढाउँदैछौँ। यहाँनिर उद्योग ब्यापार संघ बर्दघाटको तर्फबाट भटौलिया बजारमा हामी तत्कालका लागि दुई ठाउँमा राख्दैछौँ।
उता गर्दै गर, म निकाल्छु
त्यस पछाडि हामी फेरि थप ठाउँहरूमा पनि राख्ने प्रयासमा छौँ। सहयोगी मनहरू हामीसँग सहकार्य गर्ने को सङ्ख्या कति पुग्छ र उहाँहरूबाट कसरी सहयोग प्राप्त हुन्छ त्यसमा पनि निर्भर हुन्छ। हामी पहिलो चरणमा हामी यसरी क्षेत्रगत रूपमा सबै क्षेत्र समेटौँ भनेर लागिरहेका छौँ। हेरौँ हामी कतिसम्म कहाँसम्म पुग्न सक्छौँ यो अभियान। तपाईँहरू सबैको साथको पनि आवश्यकता छ। भटौलिया बजारमा हामी यो केसी ट्रेडर्स अगाडि ठ्याक्कै यता नित्यानन्द रत्नकुमारी माध्यमिक विद्यालयको यो गेट छ, यो नजिकै छ। कहाँनिर राखिएको रहेछ, कसरी प्रयोग गर्ने भन्ने लाग्यो भने तपाईँहरू यहाँ आएर नित्यानन्द रत्नकुमारी माध्यमिक विद्यालयसँगै जोडिएको यो केसी ट्रेडर्स सँगै रहेको छ र रविजी हुनुहुन्छ यहाँ र रविजीले नै यसको जिम्मेवारी पनि लिनुहुनेछ। तपाईँहरू यसलाई सार्वजनिक रूपमा प्रयोग गर्न सक्नु हुनेछ। यस आसपासमा त्यस्ता आगलागी जन्ने घटना हुँदाको बखत तपाईँहरूले प्रयोग गर्न सक्नुहुनेछ।
छिट्टै। अब 4-5 दिनमा हामीले यो यसको डेमोन्स्ट्रेसन छ क्या, जस्तो आगो बालेरै कसरी निभाउने, यसलाई कसरी प्रयोग गर्ने भन्ने जहाँ जहाँ हामी राखिएको छ नि सबै ठाउँमा सबै त्यहाँको साथीहरूलाई बोलाएर सँगसँगै तिमी अब लगायत अरू अरू छेउछाउका साथीहरू पनि सँगै गएर अनि त्यसको डेमोन्स्ट्रेसन नगरको हाम्रो मेयरसहित राखेर गर्ने कार्यक्रम छ। त्यसले तपाईँहरू उपस्थित भइदिनु पऱ्यो, त्यहाँ चाहिँ आइदिनु पऱ्यो भोलि समय निकालेर। त्यो अझ राम्रो सिकिन्छ क्या।
अँ, जान्ने म यही जान्दैन कि।
हुन्छ यति भएपछि अब भोलि अब तपाईँ हुनुहुन्छ तपाईँको यहाँ चाहिँ अब
यो उद्योग ब्यापार सङ्घको यो अभियानलाई तपाईँले कसरी लिनुभएको छ?
मलाई एकदम सकारात्मक, एकदम सराहनीय र एकदम राम्रो कार्य लाग्यो मलाई होइन।
भोलि नै मिल्यो भने आएर भोलिको लागि पनि त्यो पनि होइन,
यो यहाँहरूले अझ अरू राम्रो राम्रो कार्यक्रमहरू ल्याएर व्यापारीहरूको हक हितको लागि गरिदिनुहुन्छ भन्ने ठुलो अपेक्षा गरेँ।
हामी पनि भर्खरै भर्खरै
हामी यतिखेर भटौलिया चोकमै रहेको विष्णु मिष्ठान भण्डारमा आइपुगेका छौँ र यो चोकलाई हुने गरी यही विष्णु मिष्ठान भण्डारमै हामीले फायर एक्सटिङ्ग्विसर राख्दैछौँ र यस आसपासमा पनि प्रयोग गर्नका लागि हामी आग्रह गर्छौँ, जसलाई आपतकालीन अवस्थामा तपाईँहरूलाई आवश्यक परे प्रयोग गर्न सक्नुहुनेछ। हामी यो ठाउँमा राखिसके पछाडि सार्वजनिक रूपमा यसको प्रयोग गर्न सकिनेछ र प्रयोग गरिसकेपछि यही ठाउँमा ल्याएर राखिदिनु पर्ने हुन्छ। यो कुराको जानकारी गराएँ। यो फायर एक्सटिङ्ग्विसर प्रयोग गर्दा कसैले पनि शुल्क तिर्नुपर्ने अवस्था रहँदैन र हामीले प्रयोग गर्न पाइन्छ कि पाइँदैन भन्ने अवस्था पनि हुँदैन, किनभने सार्वजनिक प्रयोजनकै लागि हामीले राखिदिएका हौँ। त्यसकारणले पनि यसलाई प्रयोग गर्न सकिनेछ। आगलागी जन्ने घटना भइहाल्यो भने त्यसलाई तत्काल नियन्त्रण गर्नका लागि यसलाई प्रयोग गर्न सकिनेछ। यसबारेमा हामीले पटक पटक जानकारी त गराइ नै रहेका छौँ। यो एउटा अभियान हो। यो अभियानमा धेरैजनाले हातेमालो गरि नै रहनु भएको छ, हामीलाई थप हौसला प्रदान गरिरहनु भएको छ। नगरभरि प्रशस्त पुग्ने मात्रामा राख्न सक्यौँ भने पनि धेरै राम्रो कुरा हो। यो उद्योग व्यापार सङ्घको मात्रै अभियान होइन, हामी यसलाई हाम्रै अभियान हुनुपर्छ भन्ने मान्यता पनि राख्दैनौँ। हामीले सुरुवात मात्रै गऱ्यौँ। यसमा जो जो जोडिनुहुन्छ सबैको उत्तिकै योगदान हुन्छ। हामीले पनि व्यक्तिगत तवरले कुनै निकायबाट बजेट ल्याएर यो कार्यक्रम गरेका होइनौँ। हामी व्यक्तिगत रूपमा स्वस्फूर्त रूपमा व्यापार सङ्घभित्र रहने साथीहरूले आफ्नो आफ्नो हिसाबले रकम सङ्कलन गरेर अभियान सुरु गऱ्यौँ। यसमा बिस्तारै सहयोगीदाताहरू जोडिँदै जानुभएको छ, जो व्यक्तिगत हिसाबले हुनुहुन्छ, कोही व्यावसायिक प्रतिष्ठानबाट हुनुहुन्छ, सबैजना जोडिनु भएको छ र हामी तपाईँहरूलाई पनि जोडिनका लागि आग्रह गर्छौँ। यदि यो सामाजिक कार्यमा जोडिन चाहनुहुन्छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ र यस पछाडि यो अभियान हाम्रो हुनेछैन, तपाईँको पनि हुनेछ। यो कुरा हामी एकदमै हृदय खोलेरै भन्छौँ, किनभने हामीलाई यो बस हाम्रो मात्रै अभियान बनाउनु छैन, यो साझा अभियान हो। जसरी पनि व्यावसायिक हितका लागि प्रयोग हुनुपर्छ। विशेष गरी व्यावसायिक प्रतिष्ठानहरूमा आगलागी हुँदा व्यवसायीहरूले पटक पटक ठुलो क्षति बेहोरेका घटनाहरू तपाईँ हाम्रो सामु तत्कारो अवस्थामा रहेका छन्। त्यसको न्यूनीकरणका लागि पनि हामीले यो सोच बनाएका हौँ र सकेसम्म यो अभियानलाई व्यापक बनाएर लिएर जाउँ, यसमा हातेमालो गर्नका लागि हामी आग्रह गर्दछौँ। तपाईँहरूले र यसलाई रिफिल गर्ने काम तपाईँहरूले आफैले गर्दा पनि ठिक छ, यो सामाजिक कार्य हो भनेर गर्दा पनि भयो, होइन भनेपछि हामीले फेरि रिफिलको पनि व्यवस्थापन गर्छौँ।
बल्ल क्लियर भयो।
यसको सुरक्षा गर्ने जिम्मा पनि तपाईँहरूको, यसको सही सदुपयोग होस्, त्यस्तो क्षति बिहोर्न नपरोस्। यदि घटना घटिहाले यसलाई सदुपयोग गर्नु होला है। ल हामीले यसलाई चाहिँ राखौँ, यसरी राख्ने। अब तपाईँले त्यसपछि अब साँझमा यसो बाहिर सुरक्षा हुन्न भन्ने लाग्यो भने गल्लीमा राख्ने। तपाईँलाई कसैले फोन गरेर माग्नुभयो भने झिकेर दिने, राति जुनसुकै समय भए पनि दिन सकिन्छ। अब यसको यो सिल छ होइन, आपतकालीन अवस्थामा प्रयोग गर्नु यो सिल निकाल्ने, सिल काट्ने, त्यस पछाडि यहाँ एउटा पिन छ, पिन तानेर यो प्रेसर गरेपछि यसले पाउडरहरू फाल्ने हो। यो कुन साइडमा उठाएर पाउडरहरू युज गर्नुपर्छ त्यसलाई है। यो यसको फेरि के हुन्छ, कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा फेरि हाम्रो एउटा कार्यक्रम हुन्छ, त्यो कार्यक्रममा तपाईँहरू उपस्थित हुनुपर्छ र त्यहाँ उपस्थित भएर त्यसको बारेमा हामीले जानकारी गराउँछौँ। यो उद्योग व्यापार सङ्घ बर्दघाटले अभियानको रूपमा चलाएको छ, तर फेरि यो कुनै सरकारी बजेट, कुनै बाहिरबाट सहयोग आएर भएको होइन, यो हामी साथीहरू मिलेर नै गरेको अभियान हो।
सहयोग गर्छ।
यसमा तपाईँहरू पनि हातेमालो गर्न चाहनुभयो भने हामी तपाईँहरूलाई स्वागत छ, यो अभियानमा जोडिनका लागि पनि आग्रह गर्छौँ है त।
हामी पनि त्यो उद्योग वाणिज्य।
यसको सही सदुपयोग होस्।